कस्तो भयो गेम आज? कुन टिमको सपोर्टमा
बबाल भयो यार। विराटनगर
जित्यो होइन विराटनगर?
जित्यो जित्यो। ढुक्क खतरा लाग्यो।
गेम चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो ढाकाटोपी लगाएर आउनुको चाहिँ कारण के रहेछ?
साथीहरू यता आउनुहोस्, मुन्टा उता नफर्काउनु, यता हामीतिर फर्काउनुहोस्, यता आउनुहोस्, यता यता यता। साथीहरू एक दुईजना यता आउनु हौ, यता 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 आउनुहोस् है। पानी आयो, वाइ वाइ आयो, यता पाइलट चुरोट आयो, सूर्य चुरोट आयो, यता आउनुहोस् है, यता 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 यता।
बिक्री भइरहेछ राम्रो।
हजुर एकदमै राम्रो, सोचेको भन्दा धेरै राम्रो भइरहेको छ। यता आउनुहोस् है, यता आउनुहोस् है, पानी आयो, पानी वाइ वाइ चौचौ।
आज चाहिँ कतिको व्यापार गर्नुभयो?
सुरु भएको तर राम्रो, एकदमै राम्रो, सोचेको भन्दा बेसी भएको छ। मैले यतिको सोचेको पनि थिएन।
आज पहिलो दिन हो है।
हजुर हजुर,
जस तपाईँ राम्रीमा राम्री हुनुहुन्छ, त्यही भएर पनि होला बिक्री राम्रो भएको है।
राम्री त छुइनँ दाइ, म त काली न काली छु।
यस्तो गोरी मान्छे काली भनेको
होइन, राम्रो एकदम, व्यापार चाहिँ एकदम धेरै राम्रो भइरहेछ। मैले यतिको सोचेको पनि थिएन, म घर जानु पर्ला जस्तो भनेर अघि बाटोबाटै फर्किन लागिरहेको थिएँ, तर पनि म यता घुम्दा घुम्दा बिक्री भयो एकैछिनमा।
तपाईँको मार्केटिङ स्ट्राटेजी राम्रो रहेछ।
हजुर एकदमै राम्रो छ।
हस्, तपाईँको परिचय?
ठिक छ। अब नै
मेरो नाम निशा सारू मगर, बल्खुबाट।
कहाँदेखि? घर यही हो कि?
मेरो घर चाहिँ उता पूर्व धरान। हजुर
यस आज अब तपाईँ यहाँ व्यापार पनि गरिरहनु भएको छ, एनपिएलको पनि मजा लिइरहनु भएको छ।
हजुर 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 एकदमै।
तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
त्यो त मलाई थाहा नै छैन, म कसैको सपोर्टै होइन, केही मलाई थाहा नै छैन। के हजुर मनपर्छ, मनपर्न चाहिँ हजुर एकदमै, उसको त म फ्यानै हो एकदमै।
क्रिकेट मनपर्छ? क्रिकेट मनपर्छ? सन्दीप लामिछाने चिन्नुहुन्छ?
हजुर अरू बेला म अफिसमा जब गर्छु।
भनेपछि पार्ट टाइम यो।
हजुर हजुर, आज चाहिँ मैले किनकि मेरो अफिसको दाइहरूले पनि भनिरहनु भएको थियो व्यापार एकदमै राम्रो हुन्छ बहिनी जाऊ भनेर, उहाँहरू पनि यहाँ आइरहनु भएको छ अहिले, उहाँहरूले नै भन्नुभएको, त्यही भएर चाहिँ म आएको।
कुन टिमको सपोर्टमा आउनु भएको थियो आज चाहिँ?
विराटनगर, विराटनगर।
विराटनगर। विराटनगर राम्रो लाग्यो गेम चाहिँ आज?
एकदम राम्रो।
सबभन्दा खेल चाहिँ कसको मन पर्यो आज?
सन्दीप लामिछानेको बलिङ होइन, एकदम राम्रो।
सन्दीप लामिछाने चाहिँ किन मन पर्यो तपाईँलाई?
एकदम पहिलेदेखि नै खेल्ने भएको भएर, हेर्ने भएको भएर एकदम राम्रो लाग्छ।
पहिलेदेखि हेर्नुहुन्थ्यो क्रिकेट योपटक मात्रै हो हेर्नुहुन्थ्यो?
एकदम एकदम पहिलेदेखि नै हेर्ने।
यहाँ चाहिँ यस्तो अहिले रातिको समयमा गेम भइरहेछ नेपालमा होइन, फ्लड लाइट पनि बालेर झलमल्ल भइरहेछ। यो रातिमा गेम हेरेर चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो के, हामीलाई त एकदम यतिखेरै फुर्सद हुने पनि होइन, एकदम रमाइलो पनि भइरहेको, एकदम आनन्द।
योपटक एनपिएल कसो जित्ला त?
ए यो चाहिँ भन्न सकिन्न है, गेम हो होइन, अनि हारजित त भइहाल्छ, कसको हुन्छ थाहा।
यस विराटनगरलाई सपोर्ट गर्नु भएको छ।
एकदम एकदम विराटनगर होइन, धेरैचोटि भइसक्यो।
आज फर्स्ट टाइम हो कि गेम हेरेर आएको, अघि पछि आउनु धेरैचोटि भइसक्यो।
धेरैचोटि भइसक्यो, हामी प्रायः जस्तो दिनकै आइरहन्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एकदमै एक्साइटिङ भयो सेकेन्ड म्याच चाहिँ। एउटा भनौँ न, विराटनगरले सुरुमै एउटा डोमिनेट गरेर खेल्दाखेरि चाहिँ अलिकता 15 ओभरभित्र गेम सकेला जस्तो थियो, तर एउटा अन्तिम अन्तिममा पुग्यो, तर एउटा गेमले एउटा थप रोचकता प्रदान गर्यो र एउटा ओभरअल रूपमा चाहिँ एउटा विराटनगरले आफ्नो स्ट्रङ पक्षलाई चाहिँ मजबुत राख्यो।
तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
म त पोखरा एभेन्जर्सलाई हो।
पोखरा एभेन्जर्सलाई।
हजुर,
पोखरा एभेन्जर्स दुई म्याच हारिसक्यो है।
दुई म्याच हार्यो, तर कमब्याक हुन्छ जस्तो लाग्छ। तर एउटा नेपाल मेरो फेभरेट प्लेयर चाहिँ सन्दीप लामिछाने भएको कारणले चाहिँ म विराटनगर म्याच पनि मिस गर्दिनँ कुनै पनि।
यो पटकको सबभन्दा बलियो टिम चाहिँ कुन लाग्यो तपाईँलाई?
एकदमै सबैभन्दा बलियो टिम चाहिँ ओभरअल हेर्दा चाहिँ विराटनगरमा देखिन्छ।
विराटनगर लाग्यो।
हजुर,
विराटनगरमा चाहिँ अलिकति विदेशी खेलाडीहरूको पनि एकदम राम्रो राम्रो।
विदेशी खेलाडीहरू पनि राम्रो छ। त्यो हुँदै गर्दाखेरि फाफ डुप्लेसी खेलाडीको अझै पनि आगमन हुन बाँकी नै छ। अहिले पनि विराटनगरको ब्याटिङ लाइन निकै नै मजबुत छ भने बलिङमा त एउटा विश्व प्रसिद्ध लेग स्पिनर सन्दीप लामिछाने भएको टिम यसै पनि राम्रो भइहाल्छ। त्यो कारणले गर्दा विराटनगर ओभरअल सबै पछि राम्रो छ। विराटनगर, चितवन र सुदूरपश्चिम चाहिँ तुलनात्मक चाहिँ केही ब्यालेन्स टिमको रूपमा देख्न सकिन्छ।
यो नेपालमा पहिलोचोटि यसरी रातिमा पनि गेम भइरहेछ होइन, यो कस्तो अनुभव चाहिँ कस्तो भइरहेछ रातिमा गेम हेर्न चाहिँ?
हजुर, एकदमै आइपिएलहरू, बिग ब्यासहरू अथवा विश्वकपहरू हामीले लाइटमा हेरिरहेको, फ्लड लाइट मुनि यसरी लाइटमा पनि कसरी क्रिकेट म्याचहरू पोसिबल हुन्छ जस्तो लाग्थ्यो हेर्दाखेरि, तर व्हाइट बल लाइटमा कसरी खेल्न सकिन्छ जस्तो लाग्थ्यो अरूको टिमहरूको हेर्दाखेरि। तर यति राम्रो भ्यूमा यस्तो गेमहरू रातिको समयमा यसरी भएको छ, यस्तो राम्रो म्यानेजमेन्ट भएको छ। रातिको गेममा गेम मात्र भएको छैन, तर एउटा रातिको समयमा फ्यानहरूलाई आउन जानको लागि निःशुल्क बस सेवा पनि उपलब्ध भएको छ। यो कारणले गर्दाखेरि साँच्चीकै म्यानेजमेन्ट पक्षदेखि लिएर ग्राउन्ड पक्षहरू ओभरअल हेर्दाखेरि सबै कुरालाई चाहिँ ब्यालेन्स राखेर फ्यानहरूलाई एउटा भरपुर मनोरञ्जन साथै सेवा पनि दिएको जस्तो मलाई लाग्छ।
कस्तो भयो गेम आज? कुन टिमको सपोर्टमा
बबाल भयो यार। विराटनगर
जित्यो होइन विराटनगर?
जित्यो जित्यो। ढुक्क खतरा लाग्यो।
गेम चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो ढाकाटोपी लगाएर आउनुको चाहिँ कारण के रहेछ? जेन्जीमा पनि नेपाली पन्छ भनेर देखाउनलाई हो कि के हो? तपाईँहरू फ्यान चाहिँ कसको फ्यान हो?
विराटनगर।
अनि खेलाडी
खेलाडी
सन्दीप लामिछानेको खेल चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो,
विराटनगर ट्रफी उचाल्छ त एकपटक?
उचाल्छ उचाल्छ।
ढुक्क हुनुहुन्छ?
ए ढुक्क ढुक्क। दामी होला। Bye bye.
यो रातिमा गेम हेरेर चाहिँ कस्तो भइरहेको छ?
यस्तो राम्रो लाइट छ अनि मजा आउँछ।
म पहिलो सुरुमा चाहिँ लुम्बिनी लायन्स, जुन कि निराश भइयो हारेर, र दोस्रो चाहिँ विराटनगर किङ्सको सपोर्टमा थिएँ र जुन भर्खरै जितेको छ विराटनगर किङ्सले।
विराटनगर जित्यो,
सन्दीप लामिछानेले विनिङ सट हानेका छन् र 3 बलमा हो कि 4 बलमा चाहिँ 9-10 रन हानेर जिताएका छन् टिमलाई।
गेम चाहिँ राम्रो लाग्यो आज।
गेम चाहिँ एकदम गजब थियो आजको।
यो ढाकाटोपी लाएर चिटिक्क भएर आउनु भएको छ, यो चाहिँ किन होला?
यो गेम भनेको हाम्रो नेपालको एकदम अब के भन्ने, अब पारस दाईको लागि भन्न पनि मिल्यो अब होइन। अनि फेस्टिभल अफ हिमालयस भनेर चाहिँ अब नेपालको यो ढाकाटोपी भनेको चाहिँ परिचय भन्छ होइन, बाहिर देशमा चिनाउनलाई ढाकाटोपी भनेको नेपालको परिचय हो। त्यसैले पनि आज ढाकाटोपी लगाएर आउने प्लान थियो, त्यसैले ढाकाटोपी लगाएर आएको आज।
त्यस विदेशी खेलाडीहरूले पनि नेपाली भनेर चिन्नु भनेर हो कि?
हजुर हजुर हो, एकदम नेपालको हल्का भौकाल अरा देखोस् कि विदेशीहरूले पनि, त्यही भएर।
यो रातिमा यसरी फ्लड लाइट मुनि प्याराफिटमा बसेर गेम हेरेर चाहिँ कस्तो मजा आइरहेको छ, के भइरहेको छ?
दिउँसै गेम हेरे जस्तो लागिरहेको थियो, आर्टिफिसियल सनलाइट जस्तो होइन, प्याराफिट तल। नेपालमा पहिलोपटक यो सेकेन्ड सिजन, तर फर्स्ट सिजनमा थिएन, तर सेकेन्ड सिजनमा चाहिँ आएको छ। त्यही भएर अब यस्तै प्रगति हुँदै जाओस्, यतै भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ खासमा चितवन राइनोसको फ्यान हो, तर आज चाहिँ म लुम्बिनीको अनि अहिले चाहिँ विराटनगर किङ्स।
विराटनगरको फ्यान किन हुनुभयो, के कारणले?
सन्दीप लामिछाने चाहिँ मलाई मनपर्ने भएको भएर।
जो सन्दीप लामिछाने मनपर्छ तपाईँलाई, सन्दीप लामिछानेको गेम चाहिँ कस्तो लाग्यो आज?
हजुर हजुर एकदमै। हजुर आज चाहिँ धेरै राम्रो थियो, उहाँले बलिङ पनि धेरै राम्रो गर्नुभयो र विनिङ सट पनि धेरै राम्रो गर्नुभयो।
जुन यसमा विन गर्नलाई पनि ठुलो भूमिका खेल्नुभयो।
हजुर एकदमै
यो रातिमा गेम हेरेर चाहिँ कस्तो भइरहेछ, फिल कस्तो भइरहेछ?
एकदमै रमाइलो लाग्यो मलाई। नेपालमा चाहिँ पहिलोचोटि यो क्रिकेट स्टेडियममा चाहिँ फ्लड लाइट जलाउनु भएको छ, यसले गर्दाखेरि चाहिँ हामीलाई रातिमा हेर्नको लागि चाहिँ एकदमै दिउँसै हेरेको जस्तो अनुभव भएको छ।
तपाईँलाई गाह्रो अप्ठ्यारो के छ कि छैन, भित्र के छ अहिले?
हजुर केही पनि छैन, गाह्रो केही पनि छैन, एकदम सजिलो।
कि एउटा प्रश्न आएको छ कि भित्र पानीको व्यवस्था त छैन तर दारू चाहिँ बिक्री भइरहेछ भन्ने प्रश्न उठेको छ।
हजुर दारू चाहिँ थाहा भएन है, हामी बसेको प्याराफिटमा चाहिँ त्यस्तो केही पनि थिएन है।
गोल्डन ओकको फोटो आइरहेछ,
गोल्डन ओक त अब गोल्डन ओकले चाहिँ बेभरेज निकाल्ने हो होइन, उसले चाहिँ पानी सप्लाई गरिरहेको छ, त्यही भएर गोल्डन ओकको नाम आएको हो। गोल्डन ओक।
निःशुल्क बसको सेवा पनि दिइरहेछ अहिले एनपिएलले भनौँ न,
हजुर हजुर
के कस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ?
नयाँ जेनजी मन्त्रीले।
एकदमै रमाइलो लागेको छ यो, एकदम ठिक गर्नुभयो उहाँले, जे गर्नुभयो एकदम राम्रै गर्नुभयो।
ढाका टोपी लगाएर आउनु कारण चाहिँ हाम्रो नेपाललाई चाहिँ अब विश्वमा क्रिकेटले पनि चिनाइरहेछ होइन। अब हाम्रो यो ढाका टोपी भनेको हाम्रो नेसनल पहिरन हो, त्यही भएर यसलाई चिनाउनलाई चाहिँ ढाका टोपी लगाएर आइरहेको छु म सपोर्टमा नेपालको सपोर्ट।
गेम चाहिँ कस्तो लाग्यो आज?
गेम आज एकदमै राम्रो भयो होइन। अब राम्रो भन्दा पनि कम्पिटेटिभ भन्दा पनि वान साइडेड भयो दुइटै गेम। अब मजा त आयो, तर त्यही पनि त्यो नेल बाइटिङ फिनिस हुन्छ नि जुन नेपालको गेम हुन्छ, त्यस्तो चाहिँ मजा आएन, तर मजै भयो।
कुन टिमलाई सपोर्ट गर्नुभयो
मैले चाहिँ सुदूरपश्चिमलाई सपोर्ट गर्छु।
आज चाहिँ?
आज त विराटनगर र कर्णाली हो।
विराटनगर र कर्णाली। तपाईँले जुन टिमलाई सपोर्ट गर्नु दुइटै टिमले जित्यो, कस्तो लागिरहेछ चाहिँ आफूले सपोर्ट गरेको टिमले जित्दा चाहिँ?
हजुर हजुर हजुर, दुइटैले जित्छ। एकदम एकदम खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ होइन। अब फर्स्ट टिमको कुरा गर्दाखेरि अब फर्स्ट यो एनपिएलको फर्स्ट सेन्चुरी मार्क वाटबाट आयो होइन। एकदम उहाँको ब्याटिङ पनि एकदमै धुवाधार थियो। त्यसमाथि अब हाम्रो कर्णालीको बलिङ पनि एकदमै राम्रो भयो। युवा खेलाडीहरू विपिन शर्मा, युवराज खत्री होइन जस्ता यङ प्लेयरहरूले पनि स्टेप अप गरिरहेका छन् कर्णालीकोबाट।
युवराज खत्री
अनि एक्सपिरियन्स प्लेयरमा सोमपाल कामीदेखि लिएर अब विदेशी प्लेयरमा हाम्रो मार्क वाटदेखि म्याक्स ओडाउटहरूदेखिसम्म राम्रो खेलिरहनु भएको छ। एकदमै खुसी छु। अनि विराटनगरको कुरा गर्दाखेरि चाहिँ एकदम टप नच अहिलेसम्मको यो एनपिएलको स्ट्रङ्गेस्ट टू जस्तो लाग्छ मलाई, सुदूरपश्चिम र विराटनगर।
सबभन्दा बलियो विराटनगर।
हजुर,
योपल्ट चाहिँ एनपिएलको ट्रफी चाहिँ कसले उचाल्ला, के लाग्छ यहाँलाई?
यस्तो गेम हेर्दाखेरि चाहिँ विराटनगरले उचाल्ला जस्तो छ, तर म चाहिँ सुदूरपश्चिम सपोर्ट।
भने सुदूरपश्चिमबाट पनि आश छ।
हजुर हजुर हजुर, एकदम आशा।
त्यही त पहिलोपटक अलिकति अन्तिम अन्तिममा फाइनलमा आएर तपाईँले हार्नु भएको थियो, योपटक त्यो सपना पुरा हुन्छ कि हुँदैन, के छ?
हजुर एकदम। अब यो पटक टिम पनि सन्तुलित छ, एकदमै राम्रो राम्रो खेलाडीहरू आउनुभएको छ। अस्ट्रेलियाबाट क्रिसलिन, जस ब्राउन जस्ता खेलाडीहरू, स्कट कुकीलाइन जुन न्युजिल्यान्डबाट हुनुहुन्छ, अनि नेपाली प्लेयरहरूमा हाम्रो टाइगर दिपेन्द्र ऐरीदेखि लिएर विनोद भण्डारी दाइले पनि राम्रो खेलिरहनु भएको छ, इशान पाण्डे होइन। एकदमै सन्तुलित साइड छ, एकदमै राम्रो छ सुदर्शन।
रातिमा गेम हेर्न चाहिँ कस्तो अनुभव भइरहेको छ सर?
एकदम हामीले त ड्रिम कम ट्रु भइरहेछ होइन। रातिको अब त्यो जुन अब डान्सिङ सोहरूदेखि लिएर बेलुका बेलुका लाइटहरू दिँदाखेरि होइन एकदमै राम्रो खुसी भइरहेछ। म त लर्ड्समा गएर हेरिरहेको छु जस्तो लागिरहेछ क्या, एकदम जोस छ, एकदम एकदम।
जोस पनि आइरहेको छ रातिमा।
यो टिसर्टमा सिग्नेचर भनेको हाम्रो नेसनल प्लेयरहरू सबैको हो होइन। क्याम्पमा हाम्रो यो सबैजना हुनुहुन्छ होइन।
सोमपाल, अर्जुन कुमार,
हजुर,
उहाँहरूले नै गरेको विवेक यादव,
उहाँहरूले नै सबै उहाँहरूले हो, पछाडि छ होइन,
ज्ञानेन्द्र मल्लदेखि लिएर आरिफ शेख।
पारस खड्कादेखि लिएर होइन सबै नेसनल टिम।
यो कहिलेदेखि राख्नु भएको छ यो टिसर्ट चाहिँ?
जुन चाहिँ यो क्याम्प, यो चाहिँ हाम्रो क्रिकेट लिग 2 भन्दा अगाडिको क्याम्पमा थियो नि, 32को क्याम्पमा हो, त्यसमा चाहिँ मुलपानीमा भएको थियो, त्यहाँ गएर चाहिँ लिएको थिएँ मैले।
जे होस् क्रिकेटको ठुलो फ्यान हुनुहुन्छ।
एकदम ठुलो फ्यान म चाहिँ।
कहिलेदेखि फलो गर्छ नेपाली क्रिकेटलाई?
नेपाली क्रिकेट भनेको म 2014देखि नै फलो गरिरहेको छु होइन। एकदमै अब अप्स एन्ड डाउनदेखि लिएर क्यानको निलम्बनदेखि लिएर र अहिलेको यो उज्यालो फ्लड लाइटको उज्यालोमादेखि लिएर होइन, यो एकदमै अहिले चाहिँ सुनौलो स्टेजमा छ भनौँ नेपाली क्रिकेट।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पारस खड्काले चाहिँ गर्नुभएको जुन आफ्नो क्रिकेटको करियर थियो नि, उहाँले आजलाई क्यानलाई जुन चाहिँ अगाडि बढाउनु भएको छ होइन, विभिन्न मान्छेहरूले विभिन्न किसिमको संरक्षण अथवा विभिन्न किसिमको विश्लेषण गरे होला, त्यो आफ्नो ठाउँमा छ होइन। अनि जब जब सन्दीप लामिछानेले चितवनमा चाहिँ टाढीबाट त्यो भाइ खेल्न आउँथ्यो होइन, उसले हरेक कुराहरू सङ्घर्ष गरेको हो क्या। तर उसले हरेक कुरा सङ्घर्ष गर्दाखेरि हाम्रो नेपाल सरकारहरूको यो झोले नेताहरूले गर्दाखेरि चाहिँ क्रिकेट केरियरलाई चाहिँ र क्रिकेट केरियरमा कुनै राजनीति हुँदैन क्या। हामीले विश्वलाई आज चिनाइरहेको थियौँ, आज यो झोलेहरू नभएको भए सायद विश्वमा नम्बर 1 क्रिकेटको नम्बर 1 विश्व क्रिकेट खेल्ने भइसक्थ्यो होला क्या। मैले अहिले जसलाई चाहिँ एकदम मनन गर्छु नि, अहिले जो क्यानमा हुनुहुन्छ नि पारस खड्का, शक्ति गौचन होइन, सँगै टुर्नामेन्ट खेले हो क्या हामी। तर कुनै बस म चाहिँ पोखरामा चाहिँ एउटा एक्सिडेन्ट भयो होइन, त्यो टाइममा चाहिँ म गर्न सकेन होइन। तर अहिले जो चाहिँ लोकप्रिय भइरहेछ नि क्रिकेट प्रेमीहरू, यस्तै जागोस् होइन। एउटा क्रिकेट प्रेमीमा चाहिँ जुन एउटा इन्टरटेनमेन्ट भन्ने कुराहरू मान्छेहरूलाई चाहिन्छ क्या, त्यो इन्टरटेनमेन्ट कुराहरू चाहिँ सरकारले चाहिँ नरोकोस् क्या है। आज चाहिँ एउटा इन्टरटेनमेन्टमा रोक्दैछ, एउटा कुनै उत्कृष्ट खेलाडीलाई पनि रोक्दैछ। खेलाडीहरू र खेलहरूलाई चाहिँ राजनीति नगरोस् भन्ने चाहन्छु। जे गर्छ मेरो नेपालले गर्छ, जे गर्छ हाम्रो नेपालले गर्छ। जय नेपाल।